अगाडि हेर त ड्याडीलाई।
यता हेर न।
वाउ।
यता। हेलो साथीहरू, नमस्ते and welcome back to another vlog. आज हामी जाँदैछौँ लेक साइड। लेक साइडवाला भ्लग आउँछ। हामी घुम्न जाँदैछौँ लेक साइड, अनि लेक साइडवाला भ्लग निकाल्नलाई रेडी हुँदैछौँ है डेभिन। यस मेन चाहिँ त्यही हो, अहिले हामी बाराही मन्दिर जान लाग्यो। अनि त्यसपछि यताउता अलिअलि घुमिहाल्छौँ। आज चाहिँ अनि मास्क लगाउनु पऱ्यो, मुखको घाउ पनि राम्रोसँग निको भएको छैन। त्यो मास्क फिट नै हुँदैन। बुढीले स्कुटर चलाउँदैछ, म चाहिँ पछाडि बसेर आरामसँग जाँदैछु एकछिनको लागि, कति जेलसम्म हुन्छ है। डाबिन यता हेर, यतापट्टि हेर न डाबिन, यता मात्रै हेर्छ। यो चाहिँ अहिलेको हाम्रो यहाँको पोखराको नयाँ एयरपोर्ट, जुन खासै अब चालु भएन, डोमेस्टिक एयरलाइन मात्रै चल्छ। अब इन्टरनेसनल कहिले आउने कहिले आउने हो। यता चाहिँ मेरो बुढीले स्कुटर चलाउँदैछ आज, एप्रिला। कहाँ आइपुग्यो हामी? बाटो नि कस्तो मजाको छ कि है, यता त खुल्ला क्या। सेट पानी पऱ्यो, त्यहाँदेखि झर त एकचोटि रेनकोट छ कि छैन हेर्नु स्कुटरमा। डिक्की खोला त फेरि पानी परेर अब टेन्सन भयो। रेनकोट भयो भने त केही हुँदैन, रेनकोट पनि छैन रहेछ। के गर्नु त नि अब घरै। ए डेभिन बस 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 बस, घर फर्किने कि अब जाने कतै?
माथितिर पऱ्यो पर्दैन बुढी,
मासतिर त अब के थाहा, अब बादल यस्तो छ,
नपर्न सक्छ कि यो कालीमाटीतिर पर्छ
जाउँ कतै, जहाँसम्म पुगिन्छ पुगिन्छ मात्र।
A few moments later.
हामी चाहिँ अब पानी पऱ्यो भने तुफान कुदाएर आइसक्यौँ। नयाँ एयरपोर्टबाट पुरानो एयरपोर्ट आइसक्यो लेक साइड जानको लागि। हामी फर्स्ट टाइम भेटेको ठाउँ यही एयरपोर्टमा हो।
है।
यहाँबाट राइट लाग्ने भन ल,
लेक साइडमै आइपुग्यो बैदाम। कस्तो याद आउँछ भाइ यो बाटो हिँडेको,
छुट्टै भाइब छ क्या त्यतातिर है।
के भन्नु छ?
हामी पोखरा यहीँबाट लेफ्ट होइन त, सेन्टर पोइन्ट भन्छ यसलाई।
अलि माथिपट्टि हो सेन्टर।
बाइकहरू यहीँ त होला नि होइन?
यहीँ पार्किङ छ भाइ, राम्रोसँग लक गर्नु बुढा। मास्क निकाल्नु बुढा। नवीन यहाँ हेर त मामुलाई। छाना
डाबिनलाई चाहिँ हिजोदेखि प्लेन चाहियो प्लेन चाहियो भनेर प्लेन किन्न लाग्दैछ।
200 गरिदिनु, 200 गरिदिनु ल भाइ।
लगाउन।
यसको बाहिरबाट पूजाको सामान लिँदैछौ चाहिँ। प्लेन किन्यो? हिजो बेलुकादेखि प्लेन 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 भन्दै थियो। उडाउ ल, उडाउ त।
बेबी आऊ, क्यामेरा लिएको।
ड्याबिनलाई पनि ड्याबिनको सानो खाएको।
हामी अब फोटो पर्ने जान्छ। नाइस, वाउ। हुन्छ बाबु, ठुलो हुन्छ बेबीको बिग हुन्छ नि त नि। ल ल, let's go.
तिमी पहिला जाऊ अनि भन्छ। ओके
नमस्ते ऊ भगवान है।
नमस्ते भनौँ, त्यहाँ अगाडि जाने अब मन्दिरमा। ड्याबिन यता हेर न।
बेबी अगाडि हेर त ड्याडीलाई। वाउ। हजुर।
किरा आउँछ धेरै। मन्दिर आइपुग्न लाग्यो है ड्याबिन। अब
आउँछ बाबा, यो दियो भने होइन, त्यसको माथि आउँछ नि यहाँबाट त्यहाँनिर।
यो खाइन।
हाई।
साल में अर्थक्वेक आया था, उसी साल पर इस साउथ साइड पर, इस मंदिर का साउथ साइड पर हिल गया था, टूट गया था, दब गया था। अभी रेनोवेशन पर है।
कन्स्ट्रक्सन हुँदै रहेछ मन्दिर चाहिँ। हामीले पूजा गरिसक्यौँ, अहिले यहाँ बनाउँदै रहेछ अनि यतापट्टि रहेछ पूजा गर्ने ठाउँ। हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ।
समय त गाह्रो छ, रोकिहाल्नु लागि थोरै धेरै सहयोग गर्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। मन्दिरलाई राम्रो र राम्रो बनाउँदैछ सबै। त्यसै गरी वैवाहिक वर्षगाँठको अवसरमा, त्यसै गरी परिवारको सुख शान्तिका निम्ति पनि यहाँले यस मन्दिरको पुनर्निर्माणको
हजुर हजुर।
त्यसकारण सफा हुनुपर्छ, राम्रो हुनुपर्छ। सबैको प्रिय नेपाल अधिराज्यको प्रसिद्ध रूपमा विराजमान आराध्य देवी कालभैरव भगवतीप्रति सदा सर्वदा यहाँ दर्शन गर्दै हुनुहुन्छ। दर्शन गरेर फर्कने क्रममा पनि हुनुहुन्छ, थोरै धेरै सहयोग पनि गर्न सक्नुहुन्छ।
ड्याबिनलाई अघि भर्खर प्लेन किनेको, फेरि अर्को गाडी चाहियो अरे। अब माछालाई खानेकुरा दिने भनेको कता छ माछा?
कस्तो उयो त रहेछ अब यता।
कता छ?
मकै चाहिँ खानु सक्दैन होला तर।
हँ
मकै चाहिँ खानु सक्दैन होला है।
दिएर न खान्छ खाँदैन। अब परेवालाई दिनुपर्ने क्या अरे, परेवै छैन अहिले त।
यिनी कति रे?
त्यस्तो पहिला देखिनँ धेरै त मैले।
त्यही त, यता होला कि यस्तो छ बाबु फोहोर। परेर त सब माथि रहेछ नि।
यहीँ राखिदियो नि त, अरूले त यहीँ राखेको छ, अहिले आएर खाला नि।
ल फेरि फर्किन रेडी भयो। कस्तो कालो देख्यो चस्मा देख्यो कि साँच्चै कि देख्यो।
के तर्स्यो?
मन्दिरबाट पनि पूजा गरेर नै आइयो। डाबिन
अब हामी कहाँ जाने?
कहाँ जाने भन?
आम्मा खाना जाने अरे, भोक लागेर।
कहाँ रे? ए खाना जाने?
अँ
ल त्यस्तो पानी पर्ला जस्तो भयो, घर फर्किनु पर्ने, घर फर्केर जस्तो भइसक्यो थियो।
अझ गर्मी भयो।
रमाइलो त्यसमा पो हुन्छ त नि कायाकिङ। ल पूजा गरेर निस्क्यो, अब हामी जाने उता पामेतिर। के भयो? रोक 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 रोक, ड्याबिनले क्याब खसालेछ फेरि। बाई भनेर कराउँदै थियो। ल हिरो देखिएको छ ड्याबिनले। ल भयो जाऊँ। बल्ल मजा आयो।
सेन्टर पोइन्ट यो हो कि बुढो?
ल लेक साइडमा अब यो हामी कहाँ आइपुग्यो भन्दाखेरि केएफसीहरू पनि रहेछ अहिले यतातिर। केएफसीहरू पनि खोलिसकेको रहेछ। कहिलेदेखि हो मैले चाहिँ भर्खर हाम्रो पहिलाको फेभरेट ठाउँ बिजिबी, जुन अहिले आउँदा आउँदैन टाइमै नमिलेर।
हामीले बबल खाएको नि यहाँनिर।
बबल्स टी अलि अगाडि पसल सटरै पछि है रेस्टुरेन्ट कि त भने टुरिस्ट सामानहरू के, यो ट्रेकिङ जाने सामानहरू, पस्मिना मजाले। अहिले कोही चाहिँ एकचोटि नै हुँदैन, योपालि चाहिँ पोखरा आएको 3 चोटि भइसक्यो। सधैँ हामी पामेतिर गएको चाहिँ सर्व शीतल भएको छ अहिले चाहिँ। अघि नै चाहिँ पानी परेर झन्डैले घरै फर्किसकेको थियो। यही ल कतिचोटि भइसक्यो यहाँ आउने भनेको, अहिलेसम्म आएको थिएन। अब योपालि चाहिँ आइपुग्यो। यहाँबाट है बुढी, यो तलको बाटो लान सक्छौ? यति नि किन नसक्नु होइन न।
बाबाई
बिस्तार बिस्तार बडा बडो बडो। लाइसेन्स निकालेर 5 वर्षमा रिन्यू गरेर पनि अझ कति भइसक्यो स्कुटर चलाएको। सक्छ सक्छ, ल्याइ त हाल्यो नि।
घरमा
आउने भनेको चाहिँ हामीले धेरै नै भइसकेको थियो। पहिला सन्दीपाहरूसँग हुँदाखेरि पनि आउने भनेको थियो, धेरैचोटि नै भनेको थियो, भने मात्र भएको थियो, कहिले आएको थिएन। यही पालि जुर्या रहेछ। ल होइन डाबिन, यहाँ चाहिँ अब हल्का ड्रिङ्क्सहरू गरौँ, के छ यसो खाउँ, ड्रिङ्क्स नै गरिन्छ होला, ड्रिङ्क्स गर्ने।
अब
अनि यहाँ भ्यू मजाले देखिन्छ यतापट्टि, क्या मजा मजाको ठाउँ क्या बस्नेहरू पनि। अन्त नि ढुङ्गा हान्ने रे पानीमा। हजुर ल ल
के के देख्नुभयो?
म त ब्रेकफास्ट नै ठिक हुन्छ जस्तो लाग्यो।
हुन्छ
कुनै के खान्छ ब्रेकफास्ट गर्ने कि या त अरू यहाँको स्पेसल ऱ्याप्सहरू रहेछ, बर्गर, मेक्सिकन ग्रिल।
मन्ते बर्गर त भयो अहिले त, पिज्जा नि हो।
भाइब चाहिँ बवाल छ क्या यहाँको।
ल ल ल ल
बिगारिसक्यो किन्ने बित्तिकै।
ल
ल भन, फाइनल्ली आइपुग्यो यहाँ। कतिचोटि पोखरा आउँदा आउने आउने भन्दा भन्दै। Relax you're on lake time रे क्या।
ल्याइदिने हो एउटा स्प्राइट।
के हुन्छ डाबिन फेरि आमामा
ग्रिनवाला ग्रिनवाला
डाबिनलाई अर्कै लिएर आइदिएछ।
ग्रिनवाला है।
ककटेल होइन क्या अरे, के भयो त नि?
मिठो पाइनएप्पल बाबा,
पाइनएप्पल, पाइनएप्पल जुस अर्को नि खाइहेर, अर्को नि खाइहेर ल, बिस्तारै पखला।
ट्राई गर बाबा।
कुन मिठो चिया हो त्यो?
स्टोरी राखौँ। 1 2 3 go, cheers.
बबाल लाग्छ मलाई त्यो पाइनएप्पलको।
है
खेल्नु हामी पनि खेल्नुपर्छ अहिले चाहिँ।
बसेछ कि
चिसो छ कि जस्तो लाग्यो कि पानी परेर। यो मेरो सिजलर, अनि यो ड्याबिनको स्प्यागेटी, यो बुढीको प्यानकेक। यो सेयरिङ गरेर खाउँला है। ड्याबिन तिम्रो चम्चा काँटा सबै यता ल्याइदियो।
उल्टा राम्रै पछि नि एउटा खिच्छु म।
ड्याबिनलाई त्यो चम्चा काँटा तान न।
तेरो साइडमा राखौँ। ल फोनको नाम सानो
हो यस्तो पो रमाइलो हुन्छ त, चट्ट लाएर होइन बोटिङ गर्दै आनन्दले।
सन्दीपालाई पनि धेरै मिस गरिरहेको छु।
सन्दीपासँग आउने भन्दा भन्दा त्यसै भइहाल्यो क्या अरे। हाम्रो चाहिँ पुरा फोटोसुट चल्दैछ स्टोरीको लागि। पहिला हल्का म पनि लिइदिउँ न त राम्रो खालको सर्ट सकेसम्मको। ड्याबिन
अहिले त ल्यामै ल्याबी
ल त यो मेरो चाखा त चिची मिठो छ।
नखाउँ सानो
ए तातो भयो क्या?
खायो।
ल तिमी चा
म त नखाएको
फर्स्ट बाइट।
ट्राई गर्नु। हात यहाँ खानु हुँदैन पहिला तिमी तिम्रो हात एउटा हुन्छ, अर्को हातले यो छ नि काट
प्यानकेक यो हनी हालिदिउँ।
काँटा ल काउटर ल त्यही ठाउँ निकाल्दै आउँछ
ड्याबिन यसरी खाऊ ल।
काँटा खानु
यसो हेर त कस्तो मिठो हुन्छ यो।
खाउ त बेबी खाऊ। ए उसले उछाइरहेको छ,
ल उसले नि काटेको
उल्टो भयो खानु। ल्याइदियोस् काट्नु
पोके पोके आमा काट्दैछ। ल ल आगर ल आगर
आँगन खानु, आँगन खानु,
मिठो लागेन?
खानु बाबा कुटे मामा नखानु है सानो।
खाऊ ड्याबिन तिमीलाई स्प्यागेटी।
वा
अब सेलायो होला खाने, जतिखेर पनि उसकै मुखमा खानेकुरा आउँदो रहेछ। तातो है।
मिठो।
Lake side. यस चक्कु त्यहाँ छ, यहाँ छ, यहाँ चक्कु।
Mom, Mom, pata pata,
खाइपी गरे अब जाऊँ।
म त के सोचिरहेको थाहा छ?
फोटो खिच्नु लाग्छ
अर्को सिम पनि हो एउटा
हजुर। हामी यहाँ यसो स्विङ खेलौँ भनेर आएको। यस्तो छ बाटो ड्याबिन, तिम्रो त जुत्ता फोहोर हुन्छ होला। ल ढुङ्गा खस्यो।
बाबा, म त अघि म त कराउँदो रहेछ नि, कराउँदो रहेछ नि बाबा।
खोइ त भकालेको कसले कराउने?
ऊ खास यतातिर यतातिर ढल्काउँछ कि यतातिर यता नलगा प्लिज।
भकाल बाबा
वा, म त सकिनँ नि अघि।
म पो जस्तो होइन,
अरे अघि कराउँदो रहेछ र त्यो माथिपट्टि हो।
को कराउने? के हुन्छ त्यो दिदीको त? तिम्रो बाल
म त बसेको त मलाई यो दुखिरहेको।
यो समात्यो भने त जान्छ कि
ए धेरै नघोसेपछि अलिकति बाबा धेरै नघोसेपछि
को समात न, कहाँ समात्नु त्यो खेलिरहनु त्यसरी हुन्छ त नि, त्यो खेल्नु अन्त यतिको धेरै नलागेन
बाबा राति चाहिँ झन् क्या रमाइलो हुन्छ क्या यहाँ त, बत्तीहरू है, लाइटहरू के।
लाइट। यसलाई त म हेर त खुट्टा हिलो यो, म त जान्छु।
भइरहेको
ड्याबिन पनि खेल्न थाल्यो, हिलै हिलो छ, खुट्टा भर्खरै सफा गरेको। ड्याबिन अब जाऊँ, म त जाँदै गर्छु, बिस्तारै खेल। होइन होइन खेल्ने भए खेल। फेरि हिलोमै टेक्यो, भर्खर सफा गरेर ल्याएको।
अझ टाइट
यस कस्तो मजाले
नेचुरल है,
माछा जस्तै है।
ठुलो हुन्छ। ड्यामीले धोइसक्यो।
भयो अब खाइपिई गऱ्यो, अब यहाँबाट पनि लाग्ने हामी। जाउँ ड्याबिन, होइन जाउँ। त्यहाँ मम्मीले स्कुटर घुमाउँदैछ, फेरि तिमीलाई पनि लाग्ला
कति चिप्लो हो।
त्यसरी। सट्ट चढेर स्टार्ट गरेर घुमाउ न। ल ल घुमाउ, ब्याक गर, अगाडि लगा, पछाडि ठोक्ला फेरि। अगाडि बढाउनु त, अगाडि बढाउ। हो त नि है, अगाडि बढाउनु भन। ल ड्याबिन जाउँ। अब एकछिन हामी लेक साइडतिर घुम्ने होला होइन। मेहेन्दी लाउने
अलिक तल यता सानो है। Thank you.
कति बेर ठिक छ यो?
एकछिन कति हो? गम लाउदिनु पर्दैन, थोरै मात्र।
ल एउटा हातमा
वाह, हेर्नुहोस् त खुसीलाई। वाह, thank you भन्नु।
देखाउ त, यता देखाउ त मलाई।
ल
ल ल जाउँ, देखाउ त, देखाउ त हात।
देखाउ।
ल कति छिटो है एकैछिनमा। उता गएर आइसक्रिम खाने हो।
हुँदैन सानो, ड्याडीसँग हेर्नुहोस्।
मैले लिन्छु नि है। ठुलो क्या है, ठुलो खानु नि त। ड्याबिनलाई आइसक्रिम खान्छु भनेर आएको मान्छे अब बोबा टी खाने रे।
स्ट्रबेरीवाला होस्।
खाएर कस्तो छ भन्दैन मलाई।
सानो रोटी छ, सानो प्लास्टिक।
ठिक छ? ग्रिन कलर होइन त्यो, पिङ्क।
स्ट्रबेरीवाला भयो।
लेक साइडतिर यसो घुमौँ भनेर निस्किनु त निस्क्यो, अब फेरि ड्याबिनलाई नुनु आयो रे, सुत्नु पऱ्यो रे। अब ड्याबिन सुत्छु भनेर चाहिँ हामी पनि घरतिर लाग्छ होला, स्कुटर लिन्छौँ घरतिर जान्छौँ। र आजको लागि भ्लग यति नै हुन्छ होला। त बिजिबी अगाडितिर आइपुगेको छ, हवन चोकमा स्कुटर लिएर घर जान्छौँ। अनि त्यसपछि अब आजको लागि भ्लग म यहीँ सकाइन्छु, किनभने ड्याबिन सुत्छ है। ल ड्याबिन बाई बाई गरिदिउँ,
बाई गरिदिनुहोस् न ल।
बाई। ल see you next time.